साथीहरू नमस्कार, म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज एउटा नयाँ टपिक्समा यहाँहरूसँग छलफल गर्न आएको छु म। सार्वजनिक सेवा प्रवाह, यो सुन्दाखेरि सामान्य टपिक्स छ र मलाई पनि के लाग्छ भन्दा अध्ययनको क्रममा हामीले धेरै जटिल कुराहरू, धेरै किसिमका कम्प्लिकेटेड ठुला ठुला रिपोर्टहरू त्यस्तै पढेर धेरै चाहिँ गहिराइमा गएर अध्ययन गर्नुभन्दा पनि त्यो कुराको कुनै पनि टपिक्सको, कुनै पनि विषयवस्तुको, कुनै पनि कुराको बारेमा सर्फेसली जानकारी लिने र त्यसलाई सर्फेसली बुझ्ने, धेरै भनौँ गहिराइमा गएर धेरै प्रेसरको रूपमा नबुझिकन सरल भाषामा त्यसलाई बुझ्ने प्रयास गऱ्यौँ भने हाम्रो पढाइ सार्थक हुन्छ जस्तो लाग्छ, हाम्रो लेखाइ पनि सार्थक हुन्छ जस्तो लाग्छ। त्यही अर्थमा मैले आजको यो सेसनमा सुरुवात गरेँ। हामीले यो सार्वजनिक सेवा प्रवाहको जो टपिक छ एकदम कमन टपिक्स हो र हामीले भोलि फिल्डमा गएर पनि यसै कार्यमा संलग्न हुनुपर्ने भएको कारणले गर्दाखेरि यसलाई थ्योरिटिकल र व्यावहारिक दुईटै पक्षबाट बुझ्दाखेरि अझ सजिलो र राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ हामीले सार्वजनिक सेवा प्रवाह भनेर भनेका छौँ। यसमा दुईटा पाटोबाट यसलाई हेर्नुपर्छ। एउटा पहिलो भयो सार्वजनिक सेवा। पहिलो हामी भन्न सक्छौँ सार्वजनिक सेवा एउटा एन्टिटी हो भने, त्यसै गरी अर्को भनेको सार्वजनिक सेवा प्रवाह। यो सार्वजनिक सेवा र सार्वजनिक सेवा प्रवाह दुईटा फरक फरक विषय हुन् जस्तो लाग्छ मलाई। अब हामीले सर्वप्रथम सार्वजनिक सेवाको बारेमा केही चर्चा गरौँ। सार्वजनिक सेवाको बारेमा धेरै कुराहरू धेरै गहन अध्ययन गर्नुभन्दा पनि मैले त्यसलाई चार पाँचवटा एङ्गलबाट भनौँ न, चार पाँचवटा बुँदाहरूबाट त्यसलाई जस्टिफाई गर्ने प्रयास गर्छु। अब हामीले सार्वजनिक सेवा भन्ने बित्तिकै एउटा बिर्सन नहुने कुरा के छ भन्दा सार्वजनिक कार्यक्षेत्र हुने संस्थाहरू मार्फत स्वदेशी वा विदेशी भनौँ जनतालाई अथवा नागरिकलाई भनौँ प्रदान गरिने विभिन्न किसिमका सेवा तथा वस्तु तथा सेवाहरूलाई नै सार्वजनिक सेवा भनेर भनिन्छ। मैले फेरि यहाँलाई स्पष्ट पार्न चाहेँ। अब एउटा त सार्वजनिक कार्यक्षेत्र हुनु पर्यो। सार्वजनिक कार्यक्षेत्र भएका विभिन्न किसिमका, अर्थात् यसलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ जसको कार्यक्षेत्र सार्वजनिक हुन्छ अर्थात् धेरैको हितमा उनीहरूले काम गर्छन्, त्यो सरकारी पनि हुनसक्छ, गैर सरकारी पनि हुनसक्छ, अर्थात् सरकारी, गैर सरकारी, निजी, हामी जसरी पनि त्यसलाई बुझ्न सक्छौँ। जस्तो सुकै सङ्गठनबाट, जस्तो सुकै निकायबाट पनि यस्ता किसिमका सेवाहरू पाउन सकिन्छ। अब सार्वजनिक सेवालाई सरकारले आफैले अथवा अधिकार दिएर अन्य विभिन्न किसिमका सङ्घ संस्था निकायबाट सेवा प्रवाह गर्न सक्ने वातावरण मिलाउन सकिन्छ। त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा फेरि पनि भन्छु, सार्वजनिक कार्यक्षेत्र भएका जति पनि संस्थाहरू छन् ती संस्थाहरू मार्फत जनतालाई, अब जनता भन्नाले हामी यहाँनिर दुईटै पक्षलाई बुझ्न सक्छौँ, जस्तै स्वदेशी अथवा विदेशी दुईटै किसिमका। कतिपय सार्वजनिक संस्थाहरूले स्वदेशीलाई सेवा दिन्छन्, कतिपयले स्वदेशीलाई दिँदैनन्, कतिपयले विदेशीलाई दिन्छन्। त्यसर्थमा चाहिँ स्वदेशी अथवा विदेशी दुवै किसिमका सेवाग्राही भन्नुहोस् अथवा जनता भन्नुहोस् अथवा नागरिक भन्नुहोस्, सबैलाई दिइने विभिन्न किसिमका वस्तु तथा सेवालाई हामी सार्वजनिक सेवा भनेर चिन्छौँ। पहिलो बुँदा यो भयो। दोस्रो बुँदा यहाँहरूले कसरी हेर्न सक्नुहुन्छ भन्दा यसलाई अध्ययन गर्ने क्रममा हामीले कतिपय कुराहरूलाई फिगरबाट पनि त्यसलाई प्रश्न पार्न खोज्यौँ भने त्यो अझ स्पष्ट हुन्छ। जस्तै सार्वजनिक सेवा भनेको एउटा ट्रायङ्गुलर सेपमा रहेको हुन्छ। यहाँ माथि नीति निर्माता हुन्छन् जसले कस्तो किसिमको सार्वजनिक सेवा आवश्यक छ भनेर त्यसको निरूपण गर्नुहुन्छ। जस्तै उदाहरणको लागि नागरिकता, कस्तो किसिमको नागरिकता दिने, कसले कसलाई नागरिकता दिने, नागरिकता कसरी जारी गर्ने, यावत कुराहरू नीति निर्माताले तय गर्ने कुरा हो र त्यो नीति निर्माताले तय गरेका कुराहरूलाई प्रवाह गर्ने काम सेवा प्रदायकले गर्छ। जस्तै उदाहरणको लागि मैले नीति निर्माताले नागरिकताको कसरी प्रवाह गर्ने भन्ने कुरा आउला र त्यो प्रदायकले चाहिँ दिने काम गर्छ। जस्तै जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन्छ। र त्योसँगै अर्को जोडिने विषय भनेको नागरिक अर्थात् सेवाग्राही भन्नुहोस्। यहाँनिर थोरै प्रश्न हुनुपर्ने कुरा के छ भन्दा नागरिक, सेवाग्राही अथवा कतिपय अवस्थामा ग्राहक पनि भनिन्छ।
यसबारेमा हामीले थोरै क्लियर हुनुपर्ने हुन्छ। नागरिक भन्नाले कुनै पनि देशको कानुनप्रति जानकार भएका, आफ्नो काम कर्तव्य अधिकार र दायित्वबारे जानकार भएका भनौँ बुद्धिजीवी शिक्षित वर्गलाई नागरिक भनेर व्याख्या गर्ने गरेको पाइन्छ भन्नाले सेवाग्राही भन्नाले सेवा लिने, कुनै पनि किसिमका सेवा लिने विभिन्न वर्गहरू, अझ सरकारी भनौँ सेवा सुविधाहरू लिने, सार्वजनिक सेवा सुविधा लिने सेवाग्राही हुन् भने ग्राहक भन्नाले हामीले त्यो वर्गलाई बुझ्नुपर्छ जसले जो क्लाइन्ट, हामी क्लाइन्टको रूपमा ग्राहकलाई व्याख्या गर्छौँ, जसले सेवाभन्दा पनि वस्तुलाई चाहिँ बढी उहाँहरूले फोकस गर्नुहुन्छ। जस्तै विद्युत प्राधिकरणका सेवाग्राहीभन्दा ग्राहकभन्दा राम्रो देखिन्छ, राम्रो सुनिन्छ। प्राइभेट ब्याङ्कका ग्राहकहरू, क्लाइन्टहरू हुन् उहाँका, तर सेवाग्राही नागरिकता लिने सेवाग्राही, त्यसै गरी अन्य सरकारी सेवा लिनेलाई हामीले सेवाग्राही भनेर त्यसरी सामान्य अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। हो यो तिनवटा पक्षको बिचमा एउटा ट्रायङ्गुलर भनौँ न, उनीहरूको त्रिकोणात्मक अन्तर सम्बन्धलाई नै वास्तवमा सार्वजनिक सेवा भनेर पनि यसरी व्याख्या गर्न सकिन्छ। त्यसकारण त्यस अर्थमा मैले दोस्रो बुँदा यहाँलाई क्लियर पारेँ। नीति निर्माता, त्यसै गरी सेवा प्रदायक र नागरिक अर्थात् सेवाग्राहीको बिचमा रहेको त्रिकोणात्मक अन्तर्सम्बन्ध हो सार्वजनिक सेवा भनेको। तेस्रो बुँदा हामीले के याद गरौँ भने सार्वजनिक सेवा भनेको छिटो छरितो पाउनु र सहज रूपमा पाउनु, न्यूनतम शुल्कमा पाउनु जनताको अधिकार हो र यो राज्यको दायित्व हो। अर्थात् यसलाई हामीले जनताको अधिकार र राज्यको दायित्वको रूपमा पनि बुझ्नुपर्छ। अधिकार प्लस राज्यको दायित्व। अर्थात् सार्वजनिक सेवा भनेको त्यस्तो हुन्छ जसको प्राप्ति जनताको अधिकार हुन जान्छ र जसलाई प्रवाह गर्ने दिने काम चाहिँ राज्यको दायित्व अन्तर्गत पर्छ। यसरी मैले तेस्रो बुँदा यहाँलाई क्लियर पार्न चाहेँ। र चौथो बुँदा सार्वजनिक सेवा भनेको के हो भन्ने सन्दर्भमा चौथो बुँदा कसरी हेर्न सक्नुहुन्छ भन्दा कुनै पनि राज्यको सफलताको मूल्याङ्कन त्यो देशका जनताले पाएको सेवाको स्तरबाट थाहा पाउन सकिन्छ। अर्थात् जहाँ सेवा सरल छ हैन, जनताले पाएको सेवाको गुणस्तर भन्नुहोस्, सेवाको गुणस्तरमा धेरै कुराहरू आउलान्। अब समयमा पाउने नपाउने कुराहरू होला, शुल्क कुराहरू, छिटो छरितो, जति पनि हामी भन्छौँ छिटो छरितो, सुलभ रूपमा, सहज रूपमा, कुनै झन्झट बिना जसरी सेवा पाइन्छ त्यसको आधारमा राज्यको मूल्याङ्कन हुन्छ। हामीले कतिपय अवस्थामा देख्न सक्छौँ, सुन्न सक्छौँ कि कुनै विदेशी नागरिक नेपालमा आएर कुनै कानुनी समस्यामा पर्यो, अल्झियो अथवा कुनै किसिमको भनौँ न झमेलामा परेको खण्डमा विदेश अर्थात् जुन देशको नागरिक हो त्यो देशले नेपालमा आएर एकजना नागरिकको लागि उसले विशेष किसिमले रेस्पोन्स गर्छ। एकजना नागरिकको राम्रो हितको लागि उसले अर्को देशसँग त्यसरी डिल गर्न सक्छ भने त्यसै गरी हामीले कतिपय अवस्थामा के पनि सुन्छौँ भन्दा नेपाल सरकारले कतिपय अवस्थामा विभिन्न कामको सिलसिलामा विदेशीका नेपाली नागरिकहरूलाई लापरवाहीपूर्वक तरिकाले चाहिँ राम्रो व्यवहार नगरेको, उनीहरूको चाहिँ मर्मअनुसार चाहिँ सहयोग नगरिदिएको भन्ने यावत गुनासोहरू पनि आइरहेको पाइन्छ। त्यस अर्थमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दा जनताले पाएको सेवाको गुणस्तर को आधारमा त्यो राज्यको मूल्याङ्कन हुन्छ। जनताले जति सहज रूपमा, जति सरल रूपमा सेवा पाए उनीहरूको राज्यप्रतिको विश्वसनीयता त्यही अनुसार बढेर जान्छ। त्यस अर्थमा सार्वजनिक सेवा भनेको सरकारको मूल्याङ्कन गर्ने, इभ्यालुएसन गर्ने एउटा महत्त्वपूर्ण आधार पनि हो। यसरी सार्वजनिक सेवालाई चारवटा बुँदाबाट क्लियर पारेँ मैले यहाँलाई। पहिलो बुँदा थियो सार्वजनिक कार्यक्षेत्र भएका संस्थाहरू मार्फत स्वदेशी अथवा विदेशीलाई दिइने विभिन्न किसिमका वस्तु तथा सेवाहरूलाई सार्वजनिक सेवा भन्छौँ भनेर पहिलो मैले यहाँहरूलाई जानकारी गराएँ। दोस्रो भनेको सार्वजनिक सेवा भनेको एउटा त्रिकोणात्मक सम्बन्ध हुन्छ यसमा, जस्तै अब एउटा नीति निर्माता, दोस्रो सेवा प्रदायक र तेस्रो सेवाग्राही अथवा जनता अथवा नागरिक। र तेस्रो मुद्दा छ सार्वजनिक सेवा छिटो छरितो सहज रूपमा विश्वसनीय रूपमा पाउनु जनताको अधिकार हो र त्यो दिनु भनेको राज्यको दायित्व हो। र चौथो बुँदा मैले यहाँहरूलाई जानकारी गराएँ, कुनै पनि देशको सरकारको भनौँ अथवा देशको अर्थात् सरकारको भनौँ अथवा राज्यको भनौँ सफलताको मूल्याङ्कन त्यो देशका नागरिकले कस्तो किसिमको सार्वजनिक सेवा पाइरहेका छन् त्यसका आधारमा इभ्यालुएसन हुने गर्छ। यति भनेर हामीले सार्वजनिक सेवालाई बुझ्दा सजिलै हुन्छ जस्तो लाग्छ। र त्यसै गरी अब यसलाई सार्वजनिक सेवालाई सङ्कुचित र व्यापक दुईटा दृष्टिकोणबाट व्याख्या गरेको पाइन्छ। सङ्कुचित दृष्टिकोणले के भन्छ भन्दा सङ्कुचित दृष्टिकोणका अनुसार सार्वजनिक सेवा भनेको सरकारी कार्यालयहरूबाट, सरकारी निकायहरूबाट अर्थात् सरकारी संरचनाहरूबाट सञ्चालन हुने अर्थात् प्रवाह हुने विभिन्न किसिमका सेवाहरूको श्रृङ्खला नै हो सार्वजनिक सेवा भनेर यसले सरकारलाई मात्र यसले भनौँ सीमित गरेको पाइन्छ। र अर्को भनेको व्यापक दृष्टिकोण अर्थात् विस्तृत दृष्टिकोण अनुसार सङ्कुचित व्यापक दृष्टिकोण अनुसार सरकारले मात्र नभएर सरकार बाहेकका सरकार स्वयंले अथवा सरकारको अनुमति पाएर लिएर कतिपय अवस्थामा लिएर र कतिपय अवस्थामा नलिएर पनि जुन निजी क्षेत्रबाट, स्वयंसेवी क्षेत्रबाट, सामुदायिक क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट विभिन्न किसिमका सेवाहरू प्रवाह हुन्छन्, त्यसलाई हामीले व्यापक दृष्टिकोणमा समेट्छौँ। अर्थात् सार्वजनिक सेवालाई हेर्ने दुईटा दृष्टिकोण छन् भन्ने यहाँहरू क्लियर हुनुहोस्। पहिलो दृष्टिकोण भनेको सङ्कुचित दृष्टिकोणबाट भन्छ सरकारी संयन्त्रबाट प्रवाह हुने सेवाहरू अर्थात् भनौँ वस्तु तथा सेवाहरूलाई मात्रै सार्वजनिक सेवाको दायराभित्र राखेको पाइन्छ भने दोस्रो भनेको व्यापक दृष्टिकोण। यो व्यापक दृष्टिकोणले सरकारी सेवा सरकारी निकायहरू बाहेकका अन्य निकायहरूबाट पनि सार्वजनिक सेवा प्रवाह हुन सक्छ, निजी क्षेत्रबाट हुनसक्छ, गैर सरकारी क्षेत्रबाट हुनसक्छ, विभिन्न किसिमका भनौँ स्वयंसेवी संस्थाहरूबाट हुनसक्छ, सामुदायिक संस्थाहरूबाट हुनसक्छ, यावत क्षेत्रहरूबाट हुनसक्छ भनेर यसरी चाहिँ दुईटा दृष्टिकोणले यसलाई व्याख्या गरेको पाइन्छ। र सार्वजनिक सेवालाई यसको अवधारणागत रूपमा हेर्दाखेरि सार्वजनिक सेवा भनेको वितरणात्मक र पुनर्वितरणात्मक अवधारणाबाट दिइन्छ। वितरणात्मक र पुनर्वितरणात्मक अवधारणाबाट पनि दिइन्छ भनेर भनिन्छ। कतिपय वितरणात्मक भन्नाले सुरुमा वितरण गर्ने र पुनर्वितरणात्मक भनेको जुन पक्षलाई, जुन समुदाय वर्गलाई अथवा लक्षित सेवाग्राहीलाई सेवा पुगेको छैन भने त्यो वितरण भइसकेको सेवाको पुनर्वितरण गर्ने भन्ने यसरी पनि भनौँ वितरणात्मक र पुनर्वितरणात्मक दुईटा दृष्टिकोणबाट सार्वजनिक सेवाको व्याख्या पनि गरिन्छ। अब सार्वजनिक सेवाका विशेषताहरू के हुन्छन् त उसो भए यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। सार्वजनिक सेवाका विशेषता हामीले विभिन्न परीक्षाहरूमा देख्ने गरेका छौँ। सार्वजनिक सेवाका विशेषताहरूको सम्बन्धमा प्रश्नहरू सोधिएको पाइन्छ। पहिलो कुरा के क्लियर हुनुहोस् भने सार्वजनिक सेवा भौतिक अर्थात् अभौतिक रूपमा दिइन्छ। भौतिक अर्थात् अभौतिक भन्न खोजेको भौतिक भनेको कुनै वस्तु दिने, त्यसलाई हामी सार्वजनिक सेवा भनेर व्याख्या गर्छौँ। जस्तै नागरिकता भनेको एउटा भौतिक वस्तु हो र अर्को भनेको कसैले चाहिँ सल्लाह सुझाव दिन्छ, कुनै किसिमको राय परामर्श दिन्छ कुनै निकायले भने त्यस किसिमको सेवालाई हामीले अभौतिक सेवा भनेर भन्छौँ। जस्तै प्रहरीले दिने परामर्श, प्रहरीले दिने भनौँ न शान्ति सुरक्षाका कुराहरू, यसलाई हामी अभौतिक स्वरूपमा हामी पाएको भनेर भन्न सक्छौँ। अर्थात् पहिलो विशेषता भनेको, एउटा विशेषता भनेको सार्वजनिक सेवा भौतिक अर्थात् अभौतिक रूपमा प्राप्त हुन्छ। अनि दोस्रो कुरा भनेको यसमा बहुल निकायहरूको संलग्नता हुन्छ। अघि पनि मैले यहाँ चर्चा गरेँ, विभिन्न सरकारी क्षेत्र आफैले अर्थात् अनुमति दिएर अन्य कुनै क्षेत्रबाट पनि दिन सकिन्छ। त्यसकारणले बहुल निकायहरूको यसमा संलग्नता हुन्छ। जस्तै उदाहरणको लागि नागरिकता प्राप्तिको लागि स्थानीय तहबाट सिफारिस दिने, त्यसलाई चाहिँ भनौँ न कतिपय अवस्थामा प्रहरीबाट त्यसलाई मुचुल्का बनाउने अर्थात् विभिन्न किसिमका उनीहरूको बारेमा बुझ्ने, दिन मिल्ने नमिल्ने बुझ्ने कुराहरूको बारेमा आवश्यक सहयोग र समन्वय गर्ने र जिल्ला प्रशासन कार्यालयले नागरिकता वितरण गर्ने, यसरी बहुल निकायहरूको संलग्नता रहेको हामी पाउन सक्छौँ। यो नागरिकताको मैले उदाहरण दिएँ। यसबाहेक अन्य क्षेत्र थुप्रै भनौँ सबै किसिमको क्षेत्रमा बहुल निकायहरूको संलग्नता रहन्छ। अनि अर्को भनेको यिनीहरूको सञ्चालन भनेको जनताले तिरेको करबाट सञ्चालित हुन्छ। सार्वजनिक सेवा जुन राजस्व जनताले तिर्छन् त्यो राजस्वबाट यिनीहरूको सञ्चालन हुन्छ। त्यो सेवा दिने, त्यो वस्तु वितरण गर्ने कामहरू जनताले तिरेको करबाट सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी यो राज्यको दायित्व हो र भनौँ जनताको अधिकार हो। मैले अघि नै यहाँ चर्चा गरिसकेँ यहाँहरू समक्ष। यो दायित्व र अधिकारको कुरा पनि हो। अधिकार यसको विशेषता भनेकै नै त्यही हो, यो दायित्व पनि हो र अधिकार पनि हो। त्यसै गरी यसमा यसको निर्धारण जनसहभागितामा निर्धारण हुन्छ। कतिपय अवस्थामा सार्वजनिक सेवाको निर्धारण गर्दा जनसहभागितालाई अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ, अर्थात् जनताको अनिवार्य सहभागिता गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि कुनै ठाउँमा कुनै एउटा नहर निर्माण हुने काम भयो अर्थात् बाटो निर्माण हुने त्यस किसिमको चाहिँ आयोजना पहिचान भयो भने पक्कै पनि त्यो ठाउँका जनतालाई त्यहाँ सहभागी गराउनु पर्ने हुन्छ, किनभने भोलि लाभान्वित हुने वर्ग, त्यसबाट प्रत्यक्ष लाभान्वित हुने अथवा प्रत्यक्ष हानि पुग्ने दुईटै वर्ग भनेका त्यहाँका स्थानीय जनता हुन्, उनीहरूको सहभागिता बिना गरियो भने भोलि त्यसमा अपनत्व हुँदैन। त्यस अर्थमा पनि सार्वजनिक सेवा दिँदाखेरि, सार्वजनिक वस्तु तथा सेवा दिँदाखेरि जनसहभागितालाई पनि महत्त्वपूर्ण मान्ने गरिन्छ। र सार्वजनिक जुन सेवा छ ती सेवाहरू राज्यको क्षेत्रगत नीतिबाट परिचालित हुन्छन्। क्षेत्रगत नीति योजना लगायत होइन अन्य डकुमेन्टहरू जस्तो संविधान लगायतका विभिन्न कुराहरूले सार्वजनिक सेवा कस्तो हुने भन्ने कुराहरूको पनि निर्धारण गर्ने गरेको पाइन्छ। जस्तै उदाहरणको लागि संविधानमा मौलिक हकहरूको व्यवस्था भयो, विगतको संविधानभन्दा मौलिकहरूको सङ्ख्या थप भयो भने अब त्यो थप भएको मौलिकहरूको प्राप्तिको लागि, प्रचलनको लागि त्यसअनुसार अरू थप सेवा सुविधा लगायतका कुराहरू सरकारले दिनुपर्ने हुन्छ। त्यसर्थमा क्षेत्रगत नीतिहरू, हाम्रो योजनाले के भनेको छ, हाम्रा नीतिहरूले के भनेका छन्, ती नीति योजनाका कुराहरूलाई लागू गर्ने क्रममा पनि सार्वजनिक सेवा वस्तु तथा सेवाहरू दिनुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक सेवाको अर्को विशेषता भनेको सार्वजनिक सेवामा एकरूपता हुन्छ। अर्थात् हामी के बुझ्न सक्छौँ भन्दा सार्वजनिक सेवा प्रवाह गर्दा एक थरीलाई एक किसिमको सेवा दिने, अर्को थरीलाई अर्को किसिमको सेवा दिने भन्ने हुँदैन। जस्तै नागरिकताकै कुरा गर्ने हो भने अथवा ड्राइभिङ लाइसेन्सको कुरा गर्ने हो भने हामी उदाहरणको रूपमा लिन सक्छौँ। सबैको लागि प्रक्रिया त्यही नै हो, फर्म सबैले भर्नुपर्छ, निश्चित शुल्क दस्तुरहरू सबैले बुझाउनै पर्छ, आवश्यक प्रक्रियाहरू सबैले पुरा गर्नै पर्छ। त्यस अर्थमा चाहिँ हामी के भन्न सक्छौँ भन्दा सार्वजनिक सेवाको अर्को महत्त्वपूर्ण विशेषता भनेको एकरूपता हुन्छ, अर्थात् निश्चित प्रक्रिया हुन्छ। हामी त्यसरी यसलाई व्याख्या गर्न सक्छौँ। निश्चित प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको आधारमा सार्वजनिक सेवा प्रवाह हुने गर्छ। र त्यसै गरी सार्वजनिक सेवाको अर्को महत्त्वपूर्ण विशेषता भनेको गुनासो सुनवाई। गुनासो सुनवाईको व्यवस्था पनि हुन्छ। सार्वजनिक सेवा प्रवाह गर्दा यदि कसैले राम्ररी सेवा पाएन उसले भने गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको हुन्छ, जसले भनौँ त्यो गुनासो सुनिसकेर वास्तवमा उसले सेवा पाउनुपर्ने हो वा होइन, हो भने किन पाएन, ती कुराहरू पनि यहाँ जोडिन आउँछन्। यस लगायत अन्य थुप्रै विशेषताहरू हामी उल्लेख गर्न सक्छौँ, तर मूलत यी कुराहरूलाई हामीले विशेषताको रूपमा लियौँ भने यहाँहरूलाई अध्ययनको क्रममा र भोलि इक्जाममा परीक्षामा लेख्ने क्रममा निकै सजिलो हुन्छ। फेरि मैले यहाँहरूलाई दोहोऱ्याएँ। पहिलो मैले भनेको थिएँ भौतिक अर्थात् भौतिक तथा अभौतिक रूपमा भनौँ, भौतिक र अभौतिक दुईटै स्वरूपमा सार्वजनिक सेवाहरूको प्राप्ति हुन सक्छ। दोस्रो भनेको थिएँ मैले बहुल निकायहरूको यसमा संलग्नता हुन्छ। तेस्रो यहाँलाई जानकारी गराएको थिएँ जनताले तिरेको करबाट सार्वजनिक सेवा प्रवाहको लागि आवश्यक व्यवस्थापन गरिन्छ, व्यवस्था मिलाइन्छ। चौथो मैले यहाँलाई भनेको थिएँ जनताको यो अधिकार हो र राज्यको दायित्व हो सार्वजनिक सेवा प्रवाह गर्नु र प्राप्ति गर्नु। पाँचौँ मैले भनेको थिएँ जनताको यसमा सहभागिता अनिवार्य हुन्छ र सहभागिता बढीभन्दा बढी गराउनुपर्छ, सहभागिता खोज्छ सार्वजनिक सेवाले। त्यसै गरी पाँचौँ यहाँहरूलाई मैले भनेको थिएँ मुलुकको क्षेत्रगत नीतिहरू, कानुनहरू, योजनाहरू, त्यसै गरी संविधान लगायत अन्य थुप्रै कुराहरूले सार्वजनिक सेवालाई निर्देशित गरिरहेको हुन्छ, गाइड गरिरहेको हुन्छ कस्तो किसिमको सार्वजनिक सेवा दिने भनेर। त्यसै गरी अर्को मैले यहाँहरूलाई भनेको थिएँ एकरूपता हुन्छ अर्थात् निश्चित प्रक्रिया हुन्छ सार्वजनिक सेवा प्राप्तिको। र अन्तिममा भनेको थिएँ यसमा गुनासो सुनवाईको व्यवस्था पनि हुन्छ, फिडब्याकको व्यवस्था पनि हुन्छ र भोलि त्यसलाई सुधार्नुपर्ने भएको खण्डमा त्यो सार्वजनिक सेवालाई सुधार्नका लागि पनि विभिन्न किसिमका भनौँ मेकानिजमहरू बनाइएका हुन्छन्। त्यस कारणले हामीले यी कुराहरूलाई बिर्सिनु हुँदैन। र सार्वजनिक सेवाको विशेषता सँगसँगै सार्वजनिक सेवा निर्धारणका आधारहरूलाई पनि हामीले यहाँ केही हदसम्म छलफल गरौँ। सार्वजनिक सेवा महत्त्वपूर्ण हुन्छ र त्यो सार्वजनिक सेवा कसरी निर्धारण गरिन्छ त, के का आधारमा कस्तो किसिमको सेवा राज्यले दिने, कस्तो किसिमको वस्तु राज्यले वितरण गर्ने भन्ने हुन्छ, त्यसको बारेमा थोरै हामी चर्चा गरौँ। सार्वजनिक सेवा कस्तो किसिमको बनाउने भनेर निर्धारण गर्ने आधारहरूमा पहिलो कुरा भनेको राज्यको प्राथमिकता हो। पहिलो कुरा राज्यको प्राथमिकता, राज्यले के कुरालाई प्रायोरिटी दिएको छ त्यो महत्त्वपूर्ण हुन जान्छ। जस्तै उदाहरणको लागि मैले यहाँहरूलाई भने, उदाहरणको लागि नेपाल सरकारले अर्थात् नेपालको संविधानमा व्यवस्था के गरेको छ भन्दा राष्ट्रिय परिचय पत्र वितरणका कुराहरू संविधानमा उल्लेख गरिएको छ, अर्थात् सबैलाई एउटा किसिमको नेसनल आइडी दिने, नागरिकता बाहेक त्यो दिने भनेर व्यवस्था गरिएको छ भने त्यो राज्यको प्राथमिकतामा हो निर्धारण भएको हुन्छ। जस्तै नेसनल आइडी, राष्ट्रिय परिचय पत्र, उदाहरणको लागि मैले यहाँ उदाहरण यहाँहरूलाई व्याख्या गर्ने प्रयास गर्नेछु। त्यसै गरी अन्य कुराहरू दलका प्राथमिकता र घोषणापत्रहरू, दलका प्राथमिकता घोषणापत्रहरू, राजनीतिक दलहरूले जुन सत्तामा रहेको राजनीतिक दल छ त्यो राजनीतिक दलको घोषणापत्रमा के लेखेका छन्, प्राथमिकता घोषणापत्रमा के लेखेका छन्, ती कुराहरूले पनि गाइड गर्छ। जस्तै विगतमा भनौँ न कुनै एउटा सरकारको पालामा बीपी भनौँ विश्वेश्वर गरिबसँग विश्वेश्वर कार्यक्रम सञ्चालन भयो, त्यो सेवा ग्रामीण क्षेत्रमा दिइयो भने अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू लागू भएको अवस्था छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मैले यहाँ सर्टकटमा लेखेको छु, यहाँहरूले बुझ्नुहोला। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम किनभने अहिलेको यो वर्तमान सरकारको प्राथमिकतामा त्यो कार्यक्रम परेको छ। त्यसै गरी अर्को हामी उदाहरण दिन सक्छौँ, नागरिकको माग वा आवश्यकता, नागरिकको के छ त डिमान्ड, नागरिकको आवश्यकता के छ, माग के छ, डिमान्ड अथवा निड के छ भन्ने कुराहरूले पनि कहिलेकाहीँ त्यो निर्धारण गर्छ। जस्तै उदाहरणको लागि अहिले अब दसैँको माहौल छ, दसैँको अवसर छ। यो दसैँको माहौल आइरहँदाखेरि अहिलेको काठमाडौँवासीहरूको काठमाडौँमा सेवा गरेको माग के हो भन्दा दसैँको अग्रिम टिकट, जस्तै उदाहरणको लागि तत्कालीन आवश्यकता भनेको अग्रिम टिकट हो, अग्रिम टिकट हो। यो अग्रिम टिकट चाहिँ आवश्यकता हुनसक्छ, माग हुनसक्छ। त्यसै गरी दसैँको सेरोफेरोमा विभिन्न किसिमका सहुलियत पसलहरू सञ्चालन गर्नु त्यो पनि अहिलेको माग आवश्यकता हुनसक्छ। त्यसै गरी अन्य भनौँ समयअनुसार चाहिँ नागरिकको माग र आवश्यकता हुनसक्छ, त्यही माग र आवश्यकता अनुसार नै सरकारले राज्यले त्यो सेवा प्रवाह गर्ने वातावरण मिलाउनुपर्छ। अनि त्यसै गरी अर्को भनेको सार्वजनिक सेवा निर्धारण गर्ने अन्य आधार भनेको जनताको जीवनस्तर पनि हो। जनताको जीवनस्तरका आधारमा पनि सार्वजनिक सेवाहरूको भनौँ व्यवस्था गरिन्छ। जस्तै उदाहरणको लागि न्यूनतम शुल्क तिर्न सक्ने सेवाग्राही छन् भने नर्मल भनौँ दस्तुर न्यूनतम शुल्कमा सेवा दिने व्यवस्था राज्यले मिलाएको हुनसक्छ। जस्तै उदाहरणको लागि हामी लिन सक्छौँ हस्पिटलमा, अहिले हस्पिटलमा एउटा रेगुलर जुन टिकट काट्ने काम हुन्छ न्यूनतम शुल्कमा, अर्को पेइङ क्लिनिक भनेर पनि त्यही हस्पिटलमा पेइङ क्लिनिकका कुराहरू पनि हुन्छन्। अर्थात् पेइङ क्लिनिकमा बढी शुल्क तिर्नुपर्ने, विशेष किसिमको सेवा पाइने भन्ने कुराहरू आउँछ। जस्तै हामी पासपोर्टमा पनि यो कुराहरू लागू हुन्छ। राजधानी बनाउँदाखेरि न्यूनतम शुल्कमा जिल्लाबाटै बनाएको अवस्थामा एउटा शुल्क, त्यसै गरी अलिक चाँडो बनाउने हो भने एउटा शुल्क भनेर यसरी विभिन्न किसिमका व्यवस्थाहरू गरिएको हुन्छ। त्यस कारणले अब जनताको जीवनस्तर जस्तो किसिमको छ त्यो जीवनस्तर हेरेर सर्वसाधारणले आफ्नो अवस्था अनुसार विभिन्न किसिमका सेवाहरू पाउन सक्ने अवस्था रहन्छ। त्यसै गरी अर्को भनेको दबाब समूहको दबाब पनि हुन्छ। कहिलेकाहीँ सार्वजनिक सेवा निर्धारण गर्नका लागि दबाब समूहको दबाब, अर्थात् कतिपय अवस्थामा विभिन्न दबाब समूहहरूले दबाब दिन्छन्। जस्तै उदाहरणको लागि कहिलेकाहीँ हामीले सुन्ने गर्छौँ यातायात क्षेत्रमा यातायात व्यवसायीहरूले दबाब दिएर शुल्क बढाउने कामहरू गरेको ती कुराहरू हामी सुन्न सक्छौँ। र कतिपय अवस्थामा उपभोक्ता हकहितका लागि काम गर्ने जति पनि सङ्घ संस्थाहरू छन्, निकायहरू छन्, ती उपभोक्ता हकहितको लागि काम गर्ने निकायहरूले खास गरी दसैँको अवसरमा विभिन्न किसिमका सेवाग्राहीहरूलाई विभिन्न वस्तु तथा सेवा खरिदमा ठगी हुने गरेको कारणले गर्दाखेरि बजार अनुगमनलाई तीव्र पार्नु पर्यो भन्ने किसिमका दबावहरू पनि दिइरहेको अवस्था हुन्छ र त्यो दबाब अनुसार सरकारले काम पनि गरेको हुन्छ। त्यसलाई हामी लिन सक्छौँ, विभिन्न अनुगमनका कार्यहरूलाई यसमा लिन सक्छौँ। त्यसै गरी अर्को सार्वजनिक सेवा भनेको लाई निर्धारण गर्ने आधार भनेको जस्तै समसामयिक मुद्दाहरू, जस्तै उदाहरणको लागि विश्वव्यापी रूपमा कस्ता किसिमका समसामयिक मुद्दादेखि इस्युहरू देखेका छन् त्यसलाई चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा त्यसलाई पनि ढालेर हेर्न सक्छौँ। जस्तै अनुगमनको कुरा यहाँनिर मैले गर्न चाहेँ, यहाँ मैले लेख्न छुटाएको थिएँ अनुगमनको कुरा। समसामयिक मुद्दामा चाहिँ जस्तै पछिल्लो समयमा लैङ्गिक उत्तरदायी बजेटको कुराहरू आए होइन, लैङ्गिक उत्तरदायी बजेट त्यो चाहिँ समसामयिक रूपमा आएको इस्यु हो, समसामयिक रूपमा आएको इस्यु हो। त्यसै गरी अहिले अब एसडिजीलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि विभिन्न किसिमका सेवाहरू सरकारले निर्धारण गर्न सक्छ। यसरी यसबाहेक अन्य जस्तो अन्तर्राष्ट्रिय प्रवृत्तिहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा देखेका नवीनतम भनौँ न अभ्यासहरूले पनि सार्वजनिक सेवाको निर्धारण गर्दछन्। त्यस लगायत अन्य विभिन्न किसिमका कुराहरू जस्तो भनौँ न दुई देशको बिचमा भएका सन्धि सम्झौताहरू आदि विभिन्न कुराहरूले सार्वजनिक सेवाहरूको निर्धारण गर्न सक्ने पनि अवस्था रहन्छ। तर मेजर रूपमा मैले यहाँहरूलाई जानकारी पुनः स्मरण गराउन चाहेँ, सार्वजनिक सेवा प्रवाह गर्दाखेरि निर्धारण कस्तो किसिमको सार्वजनिक सेवा निर्धारण गर्ने भनेर त्यसका आधारहरूलाई पहिलो राज्यको प्राथमिकता के छ त्यो कुरालाई हेर्नु पर्यो, राज्यले के कुरालाई प्रायोरिटाइज गरिरहेको छ। दोस्रो कुरा भनेको राजनीतिक दलका जुन सत्तामा रहेको दल छ त्यो दलको घोषणापत्रमा प्रतिबद्धताहरूमा उनीहरूको प्राथमिकतामा के पर्छ भन्ने कुराहरूलाई पनि निर्धारण गर्छ। तेस्रो कुरा भनेको नागरिकको आवश्यकता के छ, तत्कालीन आवश्यकता के छ, माग के छ, त्यसले निर्धारण गर्छ। अर्को कुरा भनेको जनताको जीवनस्तरका कुरा पनि योसँग जोडिन्छ। जनताको लिभिङ स्ट्यान्डर्ड बढ्दै गएसँगै त्यसमा सार्वजनिक सेवा प्राप्तिको स्ट्यान्डर्ड पनि बढ्ने त्यस्तो हुनसक्छ। अनि अर्को भनेको दबाब समूह, विभिन्न किसिमका दबाब समूहहरूले समयानुकूल विभिन्न दबाब दिएर पनि सार्वजनिक सेवालाई भनौँ कस्तो किसिमको सार्वजनिक सेवा निर्धारण गर्ने भनेर एउटा आधार तयार गर्न सक्छन्। अर्को भनेको समसामयिक मुद्दाहरू, भनौँ विश्वव्यापी रूपमा देखेका ट्रेन्डहरू, नवीनतम प्रविधिहरू, टेक्नोलोजीमा आएको परिवर्तनहरू, जनताको चाहिँ सोचमा, जनताको भनौँ न एउटा गुण, उनीहरूको चाहिँ जीवनस्तरमा आएको गुणस्तरीय जीवन, त्यसै गरी टेक्नो प्रविधिमा आएको परिवर्तन लगायतका यावत कुराहरूले सार्वजनिक सेवा को निर्धारण गर्नमा निकै सहयोग पुर्याएका हुन्छन्। मैले सार्वजनिक सेवाको बारेमा लगभग यति नै यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूले यो टपिक्स, सार्वजनिक सेवाको टपिक्समा छलफल गर्दा यहाँहरूलाई कतिको सुइटेबल भयो अर्थात् कतिको राम्रो लाग्यो, केही थप जानकारी लिनुपर्ने भए कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो च्यानललाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन र छेउमा रहेको बेल आइकन क्लिक गर्नुभएको छैन भने कृपया त्यो पनि गर्नुहुन यहाँलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूकै होइन विशेष अनुरोध, यहाँहरूकै माया अनुरूप नै म युट्युबमा यसरी आइरहेको छु। यसलाई निरन्तरता दिनको लागि फेरि पनि यहाँको साथ समर्थनको महसुस गरेको छु। हस्, आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।